धन्यवाद डाक्टर विष्णु सिन्जालीज्यू। उहाँ हाम्रो प्राज्ञ सभाको सदस्य हुनुहुन्छ र यो सङ्गोष्ठीको संयोजक पनि हुनुहुन्छ। उहाँको विषय समाजशास्त्र हो। आदरणीय सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू, सबै अग्रज व्यक्तित्वहरू डाक्टर आनन्द पौडेल, डाक्टर विद्यानाथ कोइराला, केशव नेपालज्यू, यता ईश्वरचन्द्र ज्ञवाली हुनुहुन्छ, भैरव रेग्मी, सबैजना अग्रज हुनुहुन्छ, सबैजना आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ। सबैजनालाई मैले हार्दिक नमस्कार गरेँ। बहस निरन्तर चलिरहने प्रक्रिया हो। जसरी सिकाइ निरन्तर चलिरहन्छ, बहस, अनुसन्धान, खोज भन्ने कुरा सधैँ रहिरहन्छ। एउटा विषयमा बहस गर्छौँ हामी, फेरि अर्को विषय आउँछ, त्यसको चाहिँ लम्बाइहरू आउँछ। अनि कुनै पनि विषयको खोज गर्दाखेरि नयाँ नयाँ कुराहरू फेरि खोजी गर्ने जिज्ञासा जाग्छ। त्यो भएन भने हाम्रो जीवन एउटा क्रियाशील हुँदैन भन्ने मलाई लाग्छ। र एउटा नेपाल प्रज्ञा प्रतिष्ठानले यो एउटा प्रयास गरेको थियो। यो 2 दिनको सामाजिकशास्त्र वार्षिक सङ्गोष्ठी यहाँहरू सबैजना सक्रियतापूर्वक सहभागी हुनुभयो, आफ्नो भूमिका निर्वाह गरिदिनु भयो। 13 जना विज्ञहरूले, विषय विज्ञहरूले विभिन्न विषयमा आफ्नो कार्यपत्रहरू प्रस्तुत गर्नुभयो। त्यस्तै 3वटा सेसनमा कार्यपत्र प्रस्तुत भएका थिए। 3वटै सेसनमा 3जना अध्यक्षज्यूहरूले डाक्टर सोमप्रसाद खतिवडा, प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर, मैले एकजना प्राध्यापक डाक्टर हेमराज ढकाल हिजो यसरी सत्राध्यक्षको भूमिका निर्वाह गरेर राम्रो सबै कार्यपत्रमाथि राम्रो रूपमा चाहिँ विश्लेषणात्मक रूपमा आफ्ना भनाइहरू पनि राखिदिनु भयो, विषयवस्तुमा आफूले जानेका कुराहरू पनि राखिदिनु भयो। यहाँहरू सबै चाहिँ प्रति मेरो सम्मान छ, एकदम सद्भाव पनि छ। अब आउने कार्यक्रमहरूमा पनि यहाँले यत्तिकै उस्तै सक्रियतापूर्वक हामीलाई साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा पनि राखेको छु। र हिजो महत्त्वपूर्ण एउटा समूहगत छलफल प्यानल डिस्कसन भएको थियो, नेपाली समाजका विविधता मुख्य विषय, त्यसमा प्यानल डिस्कसन भयो। 4जना विज्ञहरूले आफ्ना आफ्ना कुराहरू राख्नुभयो। त्यसपछि पहिलो सेसनकै पहिलो सत्रमै उद्घाटन सत्र पछाडि मुख्य वक्ता प्रवचन भयो। त्यसमा चाहिँ डाक्टर सुरेश ढकालले मुख्य वक्ता प्रवचनको चाहिँ स्पिच दिनुभएको थियो। त्यहाँदेखि म फेरि फर्केँ के मैले छुटाइछु। त्यहाँदेखि आएर आज हिजो 10:30देखि आज लगभग 5 बजीसम्म हामी यहीँ छौँ, विभिन्न विषयमा छलफल गऱ्यौँ र यो कति निष्कर्षमा पुग्यो पुगेन भन्ने कुरा हिजो पनि मैले भनेको थिएँ। निष्कर्षमा पुग्न नसकिएला, तर केही न केही रूपमा चाहिँ सामाजिक शास्त्र सम्बन्धी विज्ञहरूको एउटा सम्मान अनि उहाँहरूको विज्ञताको चाहिँ हामी कदर गर्छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले अघि सदस्य सचिवज्यूले पनि भन्नुभयो, उहाँहरूको चाहिँ एउटा विज्ञतालाई, प्रतिभालाई कदर गर्ने, सम्मान, प्रवर्धन, सम्वर्धन गर्ने एउटा निकाय हो नेपाल प्रज्ञा प्रतिष्ठान। त्यस कारणले पनि उहाँहरूको केही विज्ञताको चाहिँ यहाँ चाहिँ प्रतिभाहरू यहाँ चाहिँ प्रस्फुटन भए, आफ्ना विचारहरू राख्नुभयो, हामीले राख्ने अवसर दिन पायौँ र उहाँहरूले पनि हामीलाई यहाँ आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। त्यो चाहिँ मलाई महत्त्वपूर्ण नै हो भन्ने लाग्छ। र मलाई अघि सोच्दै गर्दाखेरि आयो एउटा कम्तीमा पनि एउटा निष्कर्ष चाहिँ हामीले हिजो र आजको यो सङ्गोष्ठीको निष्कर्ष चाहिँ निकालेर प्रस्तुत गरिदिएको भए हुने रहेछ क्यारे। दुई चारजनालाई राखेर चारजना जतिलाई जिम्मा दिएर यो निष्कर्ष के हो त भनेर राखे प्रस्तुत गरिदिएको भए पनि हुने रहेछ। त्यो पनि मलाई पछि आज ज्ञान आयो, जे कुरा पनि सिक्दै जाने कुराहरू भए होइन। अब कुनै पनि कार्यक्रम हुन्छ, केही विषयहरूमा, प्रसङ्गहरूमा चाहिँ बोलिन्छ, त्यो चाहिँ के हुन्छ त भन्दा निरन्तर रूपमा समयअनुसार, परिस्थिति अनुसार परिमार्जन परिष्कार हुँदै जाने हो। त्यो चाहिँ परिष्कार हुँदै जाला। यहाँहरूले सुझाव दिनुभएको छ। अर्को साल अलिकति भिन्नै किसिमले केही यहाँहरूको सुझावहरू पनि, जस्तै डाक्टर शम्भु प्रसाद खतिवडाले भन्नुभएको थियो, तपाईँहरूले कम्तीमा 15-20 जना विद्वान विज्ञहरूलाई चाहिँ यो पेपर आह्वान गर्नुभन्दा पहिला राखेर यो यो विषयमा चाहिँ अपेक्षा गरिएको छ भनेर एउटा अनुसन्धानको विधिसहित तपाईँहरूले चाहिँ एउटा फर्म्याटसहित चाहिँ हामीलाई अथवा ती अनुसन्धाताहरूलाई चाहिँ प्रशिक्षण जस्तो गरिदिनु भएको भए सहज हुन्थ्यो होला भन्ने पनि कुरा राख्नुभयो। यो पनि केही सोच्ने विषय हो भन्ने मलाई लाग्यो है। अनि यो लेखहरू कस्तो रहेछ भन्दा समावेशी समानुपातिक भन्छौँ हामी, महिला भन्छौँ। मैले लक्ष्मी म्याडमलाई धेरै सम्मान गरेँ। अघि एकजना बहिनी पनि बसिराख्नु भएको थियो, चासो एकदम गर्नुहुँदो रहेछ, समाजशास्त्र पढ्नुभएको रहेछ। हामी महिलाहरू हेर्नु त सहभागिता कति न्यून, कहिलेकाहीँ त हामीले अनुरोधै गर्नुपर्ने रहेछ के। जस्तै लक्ष्मी म्याडमलाई एक दुईजनालाई हामीले भने जस्तो विषय नआएपछि त्यो विज्ञलाई चाहिँ लेख्नुहोस् है एउटा भनेर पनि भनियो के। यति धेरै 3 महिनासम्म सूचना गर्दाखेरि देशभरि यो सूचना पत्र पत्रिकाले नै हालिदियो, साहित्य पोस्टले हाल्यो होइन, हाम्रा सामाजिक सञ्जालहरूमा हालियो हामीले, तैपनि अनुसन्धान गर्नमा अथवा लेख्नमा पढ्नमा चाहिँ रुचि नभएको हो कि अथवा क्षमता नभएको हो कि विषय नपा हो कि नेपाली समाजका हाम्रा विद्वानहरूले, वर्गहरूले, समाजशास्त्रीहरूले, मलाई चाहिँ त्यो अलिकति खड्किएको छ। यो म्यासेज चाहिँ जाओस्, सबैजना सहभागी हुनुहोस्, सबैजना चाहिँ यहाँ चाहिँ एकाडेमीसँग जोडिनुहोस्, केही न केही हामीलाई पनि प्राप्त होस्, यहाँहरूलाई पनि प्राप्त होस् र विद्वानहरूले केही लिएर जानुहोस्, यहाँ पनि दिनुहोस् र सबैले सामूहिक रूपमा चाहिँ आफ्ना ज्ञानहरू बाँड्न पायो भने राम्रो हुन्छ भन्ने मलाई लागेको है। यति मैले यहाँ सबैजनाले त्यही भएर नहिँड्नुहोस् है भने यति मैले अनुरोध गरेँ। र सबै समेट्दाखेरि त्यो चाहिँ समेट्न सकिएन। गत वर्ष चाहिँ अलि खज्याङ मज्याङका जे पाए त्यस्ता लेखहरू 57वटा आएका थिए, अहिले चाहिँ जम्मा 27-28वटा लेखहरू प्राप्त भयो क्या हामीलाई। त्यो मध्ये 13वटा लेखहरू छनौट भए। अनि हिजो अलिकति विचार गर्दाखेरि निष्कर्षमा त गइएन, तर मलाई के लाग्यो भने अलि हामी अगाडि फड्को मारेर गएछौँ कि त विषयवस्तु त्यो प्रस्तुत त्यो विषयवस्तु दिँदा, जस्तै समाजवादका चाहिँ अर्थतन्त्रका कुरा हिजो आए, समाजवादको चाहिँ परिकल्पनाका कुरा आए, ती अलि बढी समाजवादसँग जोडिएको थियो। यो विद्वानहरूले त्यही अनुसार छलफल गर्नुभयो। हिजो बस्नु भएको पनि यहाँ सबै हुनुहुन्छ प्राय। र मलाई हामीले नेपाल प्रज्ञा प्रतिष्ठान अलि अगाडि बढेर छलफल लग्यो कि भन्ने लाग्यो, किनभने समाजवाद समाजवाद भनेर अहिले संविधानले पनि समाजवाद उन्मुख कुरा गरे भएर पनि त्यो विषयहरू ल्याएको र समाजसँग जोडिँदाखेरि समानुपातिक समावेशी समाज अथवा समतामूलक समाजको चाहिँ कन्सेप्टमा जाँदाखेरि त समाजवादको कुरा आउनुपर्छ नि। त्यो भएर हामीले हिजो ती विषयहरूका 4वटा 5वटा पेपर धन्य धन्य थिए, अलि अगाडि फड्को मारियो कि भन्ने मलाई लाग्यो। यहाँहरूले सोच्ने कुरा, मनन गर्ने कुराहरू भयो, सुझावहरू दिँदै गर्दा पनि हुन्छ। र आज चाहिँ फरक विषयहरू, फरक फरक किसिमका विषयहरू, उत्पीडनका विषयहरू, अनि त्यसपछि समावेशी र अधिकारका विषयहरू पनि आएका थिए आज छलफलमा। आज चाहिँ 8वटा पेपरहरू प्रेजेन्टेसन भए र आफ्नो कुराहरू राख्नुभयो। अब सबै त्यसमा चाहिँ धेरै जान भ्याइएन अहिले। र अर्को आज पनि समाजका, नेपाली समाजका विविधता सम्बन्धी छलफल गरिदिनु भएको भए हुन्थ्यो भनेर अपेक्षा राख्नु यहाँले भन्नु स्वाभाविक हो के। तर एकछिन है सर, तर विगत म 8-9 महिनादेखि यो राष्ट्रिय चिन्तन सम्बन्धी विषयलाई मैले कति धेरै लगानी गरेको छु भने मेरो विभागबाट मिटिङ मात्रै 5-7वटा बस्यो होला, मैले कति सोचेँ होला, चिन्तन गरेँ होला। यो कन्सेप्ट ल्याउनु भएको साथी विभागकै साथीहरूले हो। विश्वर प्रसाद कोइरालाले अघि चाहिँ के अरे विश्वर प्रसाद कट्टेलले चाहिँ अघि जुन फोकल पर्सनको काम गर्नुभयो, उहाँले चाहिँ शिक्षामा राष्ट्रिय चिन्तन भन्ने विषय ल्याउनु भएको थियो। गत वर्ष एउटा पेपर पनि प्रेजेन्टेसन भयो। मैले सोचेँ शिक्षामा मात्रै राष्ट्रिय चिन्तन के कहाँ हुन्छ, समग्र देशको उद्योग कल कारखाना, अहिलेका युवाहरू बाहिर गएका छन्, त्यो विदेश पलायन भएका छन्, अनि त्यसपछि आएर राजनीतिक व्यक्तित्वहरूको कुराहरू आउला, अनि कति कुराहरू छन् राष्ट्रिय चिन्तन सम्बन्धी, समावेशी समानुपातिक महिलाका कुराहरू आउला, भाषाका कुराहरू आउला। यो राष्ट्रिय चिन्तन चाहिँ शिक्षामा मात्रै होइन कि यावत विषयमा गर्नुपर्छ भनेर हामीले 15वटा विषय छनौट गरेर विभिन्न विद्वानहरूलाई, जस्तै प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले लेख्नुभएको छ एउटा रैथाने ज्ञान सम्बन्धी, आनन्द सरले पनि लेख्नु भएको छ होला शिक्षा, त्यस्तै ठाकुर भट्टले लेख्नुभएको छ, त्रिरत्न मानन्दले इतिहास जोडेर लेख्नुभएको छ। 8-10वटा लेखहरू कतिपय आउन बाँकी छन् भने 8-10वटा आएको छ। र मलाई लागेको छ त्यो राष्ट्रिय विशेष अङ्क भनेर हाम्रो समाज अन्वेषण जर्नलको विशेष अङ्क बनाउने मेरो इच्छा पनि हो। र त्यसलाई चाहिँ आज मूल विषय सँगसँगै त्यो राष्ट्रिय चिन्तन त राष्ट्रमै जोडिएको र समाजसँग जोडिएको त नहुने कुरै भएन नि। र नेपाल प्रज्ञा प्रतिष्ठानले त्यो विषय किन नउठाउने त भनेर आज कम्तीमा पनि लेखकहरू पनि हो, अध्ययन पनि गरिसक्नु भएको छ। त्यो विषय खोजी गर्दाखेरि लेख्दाखेरि हामीले दिएको फर्मेट पनि हो, कन्सेप्ट पनि दिएको हो हामीले नै, कन्सेप्ट पनि बनाएर यो यो फर्मेटमा यो कन्सेप्टमा यो यो आउने गरेर तपाईँहरूले लेखिदिनुहोस् भनेर पनि पठाएको हो। अझै पनि त्यसलाई त्यो पेपरलाई हामीले एकचोटि हेरेर फेरि पियर रिभ्यूमा पठाएर त्यसलाई चाहिँ बल्ल सम्पादन गरेर छाप्न योग्य बनाउनु छ के मैले यहाँहरूलाई यो कुरा जानकारी गराएँ। त्यस कारणले अब 2-4 महिनापछि त्यो राष्ट्रिय चिन्तन विशेष अङ्क ल्याउने प्रक्रियामा हामी छौँ, प्रकाशन गर्ने प्रक्रियामा। त्यस कारणले पनि आज राष्ट्रिय चिन्तनको केही कुराहरू नयाँ कुराहरू आउला र अलिकति स्पष्ट भइएला भन्ने पनि लागेर त्यो विषयलाई हामीले उठाइएको हो। अब बाँकी कुराहरू त केही पनि छैनन्। यहाँहरूले हिजोदेखि आजसम्म जुन जुन भूमिकामा जुन जुन चाहिँ आफ्नो चाहिँ स्थानमा रहेर हामीलाई सहयोग गर्नुभयो, यही 2 दिनको सङ्गोष्ठीमा सहभागी भइदिनु भयो अथवा निरन्तर चाहिँ यहाँ मलाई पनि गाह्रो भएको छ बस्दाखेरि, यहाँहरूलाई पनि पक्कै गाह्रो भएको छ होला। अघि 81 वर्षको प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरले म लिएर जान्छु सँगै ट्याक्सीमा भनेको थिएँ, उहाँलाई अलि नै धेरै गाह्रो भयो कि 4 बजे भ्याइएन, उहाँ हिँडेर जानुभयो, उठेर हिँड्नुभयो भने त गाह्रो हुन्छ नि बस्नलाई, लगातार बस्नलाई त। त्यसको लागि यहाँहरू सबैजनामा मैले हार्दिक धन्यवाद व्यक्त गरेँ। नेपाल प्रज्ञा प्रतिष्ठानको सीमाका विषयमा अघि सदस्य सचिवज्यूले भन्नुभयो, त्यही नै हो, प्राविधिक कुराहरू छन्, सीमाहरू छन्, सबैलाई समेट्न पर्नेछ। मैले हिजो पनि उद्घाटन सत्रमा भनेको थिएँ, मलाई सबैजना समाजशास्त्रका, मानवशास्त्रका, राजनीतिशास्त्रका, के अरे चाहिँ स्वास्थ्य विज्ञानका, यो त व्यापक क्षेत्र छ, इतिहासका सबै विज्ञहरूलाई, के अरे चाहिँ विद्वानहरूलाई समेटेर अथवा मेरो नजिक ल्याएर बहस गरेर अथवा केही उहाँहरूबाट लिनु छ र फेरि यहाँबाट प्रकाशन गरेर सबैलाई दिनु छ। त्यस कारणले पनि यहाँहरूलाई हामीले यो सङ्गोष्ठीमा यसरी अनुरोध गऱ्यौँ, निम्ता गऱ्यौँ। त्यो निम्तालाई स्वीकारेर 2 दिन पुरा यहाँ चाहिँ समय दिनुभयो। फेरि पनि आभार व्यक्त गरेँ। अरू भन्ने कुरा त केही पनि छैन होला। हस्, धन्यवाद। आज 2 दिनको कार्यक्रम यहीँ सकिएको मैले जानकारी गराएँ।